सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज मिति 2082 साल श्रावण महिनाको 21 गते बुधबार अर्थात् गोरखापत्र पत्रिकामा प्रकाशित समसामयिक वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कत्यौं स्थानमा परेको छ? यसको सही उत्तर रहेको छ 95औं स्थानमा। यसलाई हामीले याद गर्न एउटा ट्रिक्सद्वारा स्मरण गरौँ। जस्तो कि 95लाई तपाईँले चाहिँ बाजा भनेर याद गर्नुहोस्। बाजा भनेको चाहिँ जस्तो बाजा भनेको चाहिँ दुई प्रकारका बाजाहरू हुन्छन्, एउटा नौमती बाजा, अर्को पञ्चे बाजा। 9 5 95, जसलाई तपाईँहरूले चाहिँ बाजा भनेर याद गर्नुहोस् र यसलाई हामी यसरी स्मरण गरौँ। जस्तो पासपोर्ट भनेको छ, अगाडि पास भन्ने शब्द राखेको छ। यदि तपाईँ कुनै पनि रिजल्टहरूमा चाहिँ पास हुनुभयो भने तपाईँले के गर्नुहुन्छ भन्दा बाजा बजाएर रमाइलो गरी चाहिँ मनाउनुहुन्छ अथवा बाजा बजाएर चाहिँ खुसियाली मनाउनुहुन्छ। त्यसकारण पास भएपछि बाजा बजाएर खुसियाली मनाइन्छ भनेर पासपोर्ट इन्डेक्स 2025 को 95 स्थानमा रहेको नेपाललाई स्मरण गर्न सकिन्छ। त्यस्तै गरी सूचीको शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरूलाई हामी क्रमशः याद गरौँ। पहिलो स्थानमा चाहिँ सिङ्गापुर रहेको छ, दोस्रोमा जापान र दक्षिण कोरिया, तेस्रोमा Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन रहेका छन्। त्यस्तै गरी चौथोमा Austria, Belgium, Luxembourg, Netherland, Norway, Portugal र स्विडेन, पाँचौँमा ग्रिस, न्युजिल्यान्ड र स्विजरल्यान्ड, छैटौँमा बेलायत, सातौँमा अस्ट्रेलिया, चेक रिपब्लिक, त्यस्तै गरी हङ्गेरी, माल्टा र पोल्यान्ड, त्यस्तै गरी आठौँमा क्यानाडा, इस्टोनिया र युएई, नौमा क्रोएसिया, लाटभिया, स्लोभाकिया र स्लोभेनिया, त्यस्तै गरी दशौँ स्थानमा चाहिँ आइसल्यान्ड, लिथुआनिया र अमेरिका रहेका छन्। यी त भए the Henley passport index 2025मा रहेका शीर्ष 10 मुलुकसहित नेपालको स्थान। त्यस्तै गरी दोस्रो प्रश्न हेरौँ। वैदेशिक रोजगार विभाग 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार चाहिँ सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 73%। 3 वर्ष अघि दक्ष भएर वैदेशिक रोजगारमा जाने श्रमिक 65% रहेकोमा चाहिँ गत आर्थिक वर्ष 2081-82मा चाहिँ 73% रहेको छ, यो बढेको छ। त्यस्तै गरी गत आर्थिक वर्षको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जान 8,39,266 युवाले श्रम स्वीकृति लिएकोमा 73% अर्थात् 6,11,870 युवा सिप सिकी दक्ष भएर रोजगारीमा गएको देखिएको छ। रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू भएपछि नेपालबाट वैदेशिक रोजगारीमा जाने सबै युवा सिपयुक्त प्रमाणपत्रको आधारमा जानुपर्ने प्रावधान रहेको छ। त्यस्तै गरी वैदेशिक रोजगार ऐनमा पनि वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा तालिम लिनुपर्ने व्यवस्था रहेको छ। यो त भयो केही कानुनी व्यवस्था। अब तेस्रो प्रश्न हेरौँ। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 814। अब नेपालले आफ्नै प्रयोगशालामा परीक्षण भई गुणस्तरीय प्रमाणित भएका 22वटा खाद्य समूहका 814 नेपाली खाद्यवस्तु भारत बाहेकका देशमा समेत बिना अवरोध निर्यात गर्न सकिने भएको छ। विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना सन्दर्भ प्रयोगशालाले परीक्षण तथा मापन प्रयोगशालाका लागि प्रत्यायन बोर्ड NABL बाट अन्तर्राष्ट्रिय मापदण्ड ISO IEC 17025-2017 अनुसार 814 परीक्षण सूचकाङ्कमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। विभागले यसअघि 386 परीक्षण सूचकाङ्कमा मात्र प्रत्यायन प्राप्त गरेकोमा चाहिँ अब त्यो सङ्ख्या 814 पुर्याउन सफल भएको देखिन्छ।
त्यस्तै गरी प्रश्न नम्बर 4 हेरौँ। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 जुलाईमा। यसको औपचारिक घोषणा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा गरिने राष्ट्रपति म्याक्रोनले जनाएका छन्। उनले तत्काल युद्धविराम, सबै बन्धकको रिहाई र गाजामा ठूलो परिमाणमा मानवीय सहायता पुर्याउनु पर्ने धारणा व्यक्त गरेका छन्। अरब समूहका सबै देश इस्लामिकको अपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलन पक्षधर मुलुकको प्यालेस्टाइनलाई स्वतन्त्र राज्यका रूपमा चाहिँ स्वीकार गरेका छन्। गत वर्ष आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई चाहिँ स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरिसकेका थिए। त्यसै गरी पाँचौँ प्रश्न हेरौँ। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? यसको सही उत्तर रहेको छ कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको छ। त्यस्तै गरी छैटौँ प्रश्न हेरौँ। सावडी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? यसको सही उत्तर रहेको छ तीर्थ गुरुङ। त्यस्तै गरी 7 नम्बरको प्रश्न हेरौँ। इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? यसको सही उत्तर रहेको छ माछापुच्छ्रे ब्याङ्क। त्यस्तै गरी आठौँ प्रश्न हेरौँ। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? यसको सही उत्तर रहेको छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड, अर्थात् दुईजना महासचिव जसले नोबेल पुरस्कार हात पारेका थिए। त्यस्तै गरी नौौँ प्रश्न हेरौँ। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? यसको सही उत्तर रहेको छ वीर अस्पताल। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा चाहिँ सो ल्याब सञ्चालनमा ल्याइएको थियो। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। प्रश्न नम्बर 10लाई हेरौँ। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1961। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको थियो। विविध पक्ष जस्तो कि राजनीतिक, धार्मिक, सांस्कृतिकका आधारमा चाहिँ आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोधका साथ सिफारिस गर्ने कार्य चाहिँ यस संस्थाले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर ओइनेन्सको सक्रियतामा भएको थियो र यसको प्रधान कार्यालय चाहिँ बेलायतको लन्डनमा रहेको छ। प्रश्न नम्बर 11 हेरौँ। यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? यसको सही उत्तर रहेको छ कोर्डिसेप्स सिनेन्सिस। यार्सा गुम्बा लेपिडोप्टेरा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रिने च्याउ हो। त्यसैले चाहिँ यसलाई वर्षे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्सा गुम्बालाई चाहिँ अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्सा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई चाहिँ शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गर्न सकिन्छ। नेपालमा जडीबुटीको नामबाट चिनिने यार्सा गुम्बा तिब्बती भाषाको यार चाकुनबु नामक शब्दबाट अपभ्रंश भई बनेको हो। तिब्बती भाषामा यार चाकुनबुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको चाहिँ हिउँद र भू भनेको किरा हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 12लाई हेरौँ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? यसको सही उत्तर हो 4 प्रकार, जस अन्तर्गत वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ नागरिकता रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 13लाई हेरौँ। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? यसको सही उत्तर रहेको छ 15औं योजना। अब 14औं प्रश्न हेरौँ। मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? यसको सही उत्तर रहेको छ एपीजे अब्दुल कलाम। त्यस्तै गरी प्रश्न नम्बर 15 हेरौँ। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2053 सालदेखि। त्यस्तै गरी प्रश्न नम्बर 16लाई हेरौँ। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ सन् 2030 सम्ममा। त्यस्तै गरी प्रश्न नम्बर 17 हेरौँ। यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलट प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्यको चाहिँ सुरुवात गरेको हो? यसको सही उत्तर रहेको छ बागमती प्रदेशमा। त्यस्तै गरी प्रश्न नम्बर 18 हेरौँ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? यसको सही उत्तर रहेको छ 40%, जस अन्तर्गत चाहिँ ऊर्जामूलक उद्योग चाहिँ पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 19 हेरौँ। नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ? यसको सही उत्तर रहेको छ ललितपुरको खुमलटार। जिन बैङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ चाहिँ संरक्षण हुने भएको छ। त्यस्तै गरी बैङ्कमा चाहिँ कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमले चाहिँ बिउ भण्डारणको व्यवस्था मिलाइएको छ। त्यस्तै गरी प्रश्न नम्बर 20 हेरौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले चाहिँ विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? यसको सही उत्तर रहेको छ ब्रेन पुलिङ। त्यस्तै गरी आजको अन्तिम अर्थात् 21 नम्बरको प्रश्न हेरौँ। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर हो सन् 2015 देखि चाहिँ यो मनाउन थालिएको थियो। विशेष गरी लोकसेवा आयोगका लागि सम्भावित प्रश्नहरू प्रस्तुत गर्न थालेको पत्रिका गोरखापत्रले विक्रम सम्वत 2082 श्रावण महिनाको 21 गते प्रकाशित 21वटा प्रश्नहरू हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि यो भिडियोले तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ भन्ने आशा छ। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।